कम्युनिस्ट आन्दोलनको भविष्य छ। अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइनन्। के रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डिपी अधिकारी पलायन हुने बित्तिकै के सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ। अनि पार्टीलाई अनुशासित रूपमा अगाडि बढाउन सकियो भने त्यसले जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ। पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्रै हुन सक्दछ, होइन भने यसको कुनै अर्थ रहँदैन। मैले भन्ने गरेको छु कि भँगेरी भन्ने ठाउँ रामेछापको, त्यस ठाउँमा पुष्पलालको जन्म भएको ठाउँ, त्यस ठाउँमा एउटा राम्रो सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र त्यो बढ्नुपर्छ भन्ने कुरामा मैले जोड दिने गरेको छु। त्यसको निम्ति सबैको सहयोगहरू हुन सक्यो भने देश दुनियाँका मानिसहरू कम्युनिस्ट आन्दोलनप्रति रुचि राख्नेहरूलाई पनि त्यो ठाउँ हामी देखाउन सक्छौँ। अरू देशमा पनि यस्ता महत्त्वपूर्ण स्थलहरूको संरक्षण गरिएको हुन्छ।